ओके, फाइनल गाइज, अहिले हामी श्रीअन्तुमा छौँ र हाम्रो यो साइडमा हेर्नुहुन्छ, यहाँ होमस्टे छ र अझै साइडमा तपाईँलाई क्याफेहरू पनि छ र चिया बगानहरू छ। र
अहिले साइडमा हाम्रो जीवन सर हुनुहुन्छ।
र आज हामी यतै बस्नेछौँ र बिहानै हामी के गर्छौँ भने श्रीअन्तुमा जुन टप छ त्यहाँ गएर सनराइज हेर्नेछौँ। र आज के के हुन्छ त्यो पनि तपाईँलाई एक्सप्लोर गर्ने छु र तपाईँलाई पुरै भिडियो हेर्नको लागि कन्टिन्यू हेरिराख्नुपर्छ, स्किप नगर्नुहोला, कन्टिन्यू हेरिराख्नु।
अहिले श्रीअन्तुमा छु। हामीले धेरै रमाइलो महसुस गरिरहेको छु। यहाँ चियाको बगानहरू छ। अहिले चाहिँ होटलमा बसेको छु। भोलि अरू अरू घुम्ने प्लानिङ छ। धेरै रमाइलो महसुस भइरहेछ हामीहरूलाई।
हाम्रो होमस्टे होइन, पुरै यहाँ छ गोदाम, पुरै सब यहीँ आज सुत्ने। अंश भाइ, हेलो, साइमन हेर्न सक्नुहुन्छ। र आज यतै सुत्ने हामी अनि बिहान नै सनराइज हेर्ने हो श्रीअन्तुमा गएर, होइन? होइन हो कि होइन अंश?
पासवर्ड।
फाइनली हामी गाइज श्रीअन्तु लागिरहेछौँ। अहिले बिहानको 5:30 भइसकेछ होइन।
सनराइज भ्यू हेर्नको लागि।
अनि हर्स राइडिङ। राकेश कहाँ छ? फाइनल गाइज, हर्स राइड गर्दैछु। जम जम। तपाईँ कहाँ गइराख्नु छ त?
भरे बेलुका।
हजुर। अनि घोडा जानुपर्छ हर्स राइड गर्दै।
घोडाको फोटो आएन सर तपाईँको।
घोडा तपाईँ हुनुहुन्छ नि त।
घोडाको फोटो आएन।
ल, घोडाको फोटो। ल तपाईँको हाई गरिदिनु। दियो सर, पछाडि बस्दा हुन्छ। पछाडि हेर्न सक्नुहुन्छ टिकटकरहरू होइन, यसरी भिडियो बनाइरहेको हुन्छ बाटो बाटोमा, हेर्न सक्नुहुन्छ। खालि टिकटक भिडियो बनाइरहेको हुन्छ। कहीँ उहाँको टिकटक आउँदै। पछाडि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डहरू, रुखहरू होइन, एकदमै एकदम ब्युटिफुल, एकदमै राम्रो देखिरहेछ। र यसलाई हामी हर्स राइडिङ नै गर्दैछौँ किनभने ढिलो भइसक्यो, हामी आज ग्रुपमा आउँदाखेरि ढिलो भइ नै हाल्छ र ढिलो भएको कारणले गर्दा हामीले हर्स राइडिङ गर्नु पर्यो र हामी अब 2 मिनटमा त्यहाँ पुगिहाल्छौँ र तपाईँको त्यहाँको भ्यू हेराउने छु। त्यो भिडियो हेरिराख्नु होला।
एकदम रमाइलो नि घोडामा टुकुर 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 एकदम।
तपाईँ फर्स्ट, म सेकेन्ड हो। अनि के के अब के के छ यहाँ एकपल्ट?
अब सनराइजिङ हेर्ने, घाम, अब सल्लेरी वन हेर्ने है, अब अनि है यहाँको हरियाली हेर्ने, चिसो खाने, एकदम।
हजुर, इन्जोय गर्ने एकदम। ल ल, कहाँ आउनु मजा कहाँ के कस्तो भुइँ देखेर भने तपाईँ? हो, अनि यो हुस्सी तपाईँलाई के लागेको छ? मतलब हुस्सी हो कि बादल के हो यो? हो, हाम्रो जिउमा यो टच भएर गइरहेको छ होइन, एकदम मौसम चिसो छ र अझै हामी यहाँ रमाइलो गर्नेछौँ, एकदिन घुम्नेछौँ होइन। अगाडि के के छ हामी हेराउने छु। यहाँदेखि सनराइज भएको छ, हेर्न सक्नुहुन्छ पुरै बिहान छ र अलिअलि घाम आइसकेको छ। हजुर
भयो।
एउटा भिडियो लिइहाल्दैछु।
हजुर, ए अलिअलि देख्नुभयो। अहिले हामी श्री अन्तुमा छौँ र अहिले हामी मर्निङमा सनराइज हेर्न आएको छौँ र अब सनराइज भइसकेको छ र कहाँ कहाँ जान्छौँ र कस्तो छ सबै हाम्रो सरले भन्नुहुन्छ।
सनराइज भइसकेको छ। आज हामीले यो श्रीयन्तुको सूर्योदयको दृश्य हेऱ्यौँ बिहानदेखि, बिहान 4 बजीदेखि आएर होइन। अनि अहिले पनि एकदम घाम लागिरहेको छ। अब पुरा एकदम बादलहरू कस्तो राम्रो देखिरहेको छ यता होइन। पुरा एकदम पर्यटकीय ठाउँ छ, घुम्ने ठाउँ छ। अब हामी यहाँदेखि निस्केर चिया सिया खाएर अनि फेरि इलामतिर लान्छु। अब पाथिभरा माताको दर्शन गर्छु होइन। त्यसपछि फेरि भ्यू टावर हेर्न जान्छु। अनि स्काई वाक पनि छ, त्यो स्काई वाक पनि हेर्न जान्छु होइन। धेरै रमाइलो ठाउँ छ एकदम। यो विराटनगरको गर्मी भएको ठाउँमा यहाँ आउँदाखेरि लाग्छ कि विराटनगरको पुसमाको जस्तो मौसम छ, यहाँ पुरा जाडो छ, हेर्ने लायक छ। एकचोटि अवश्य आउनु होला तपाईँहरू पनि घुम्नको लागि। धन्यवाद।
भन्नु त्यसो
आज हामी अन्तु डाँडा घुम्न आएका छौँ। खुब एकदम सनराइज हेर्न आएको, तर सनराइज चाहिँ हेर्न पाइएन है। खुब मजा आयो।
बादल हेर्नु
बादल हेरेँ, पहाड हेरेँ, धुप्पीको रुखहरू हेरेँ, सिन राम्रो छ।
ए अन्त के हेर्नु हो?
मैले त झन् सब कुराहरू यो माथि चढेँ, फोटो खिच।
कतिको चिसो छ यहाँ?
चिसो ठिकै छ, खासै धेरै चिसो छैन।
अनि यहाँदेखि हामी कहाँ जाने अब?
अब यहाँदेखि त हामी त्यो अघि बसेको ठाउँ गएर अनि कन्याम हुँदै घर जाने।
फाइनली हामी श्री अन्तु डाँडा घुमिरहिसक्यौँ र पछाडि हाम्रो गाडी हेर्नु भ्यान पनि छ र अब हामी कहाँ जान्छौँ? इलाम या कुनै एउटा के छ या बतासे झर्ना जान्छौँ र कहाँ जहाँ जान्छौँ त्यो ब्लग तपाईँलाई हेराउने छु।
एक्सप्लोर गर्ने नै छु, एकचोटि लाइक सब्सक्राइब गर्न।
र तपाईँले यो जुन भ्यू टावर छ हाम्रो होइन, यदि तपाईँलाई राम्रो लाग्यो भने होइन, भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र त्यो दृश्य राम्रो लाग्यो भने तपाईँ पनि एकपल्ट अवश्य आउनु होला। र हाम्रो पछाडि हुनुहुन्छ मास्की म्याम एक्टिभ। ल, thanks for watching.
क्लियर आएन कि? गाइज, हामी अहिले कन्याममा छौँ र टाइम तपाईँलाई सायद 3 भइसकेको छ र तपाईँलाई म कन्याममा के के छ अनि कहाँ कहाँ घुम्नुहुन्छ सबै तपाईँलाई एक्सप्लोर गर्नेछु। र सबभन्दा पहिला तपाईँलाई कन्यामको जुन ठुलोमा लेखेको छ त्यो तपाईँलाई हेराउँछु। त्यसपछि चिया बगान जे छ त्यो तपाईँलाई हामी हेराउनेछु। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। Okay, keep watch. Finally guys, हामी कन्यामको लभ डाँडा यानि कि जब टप भ्यू टावर जस्तै हो, सबभन्दा माथि छ र हामी आधी सिँढी चढिसकेका छौँ र सानो त हेर्न सक्छ चियाको बोटहरू एकदमै राम्रोसँग डेकोरेट गरेको जस्तो लागिरहेछ। एकदमै इन्जोय भइरहेछ र घाम पनि एकदमै लागेको छ, चिसो हावा बगिरहेछ, आइरहेछ। अब त्यही हो, एकदमै इन्जोय भइरहेछ होइन जीवा सर? मजा आइरहेछ। Keep watching. अब फाइनली हामी 4:15 भइसक्यो र हामी लभ डाँडामा छौँ, कन्यामको सबभन्दा टपमा छौँ र यहाँदेखि हामी पुरै चिया बगानहरू देखिरहेको छौँ स्पष्ट। र तपाईँलाई घुम्दा आउँदाखेरि मतलब एकदमै रमाइलो हुन्छ होइन, तपाईँको स्ट्रेस जुन तनाव छ तनाव कम हुन्छ र रमाइलो हुन्छ। सो तपाईँहरू यदि घुम्न चाहनुहुन्छ भने एकदमै एकपल्ट होइन कन्याम आउनु होला। अहिले त जुन दृश्य देखिराख्नु भएको छ यो कहाँको हो र के हो सबै उहाँहरूसँग म सोधेर भन्छु। तपाईँ कहाँ आउनुभएको छ?
हामी कन्याम, इलाम कन्याम।
र कस्तो भइरहेछ यो कन्याम?
एकदम रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछौँ, एकदम रमाइलो भइरहेछ।
र यो तपाईँ भन्नु यो युनिफर्म किन लगाउनु भएको त?
यो हामी फोटो खिच्नलाई, भिडियो बनाउनलाई।
हजुर।
अनि हामी अहिले ठ्याक्क कन्यामको लभ डाँडामा छौँ।
हजुर।
हामी चाहिँ यो अहिले के अरे तामाङ ड्रेस लगाइरहेका छौँ र कन्यामको यो के डाँडा अरे यो लभ डाँडामा चाहिँ एकदम इन्जोय गर्न, हरियाली चिसो खान आएका छौँ।
कस्तो अनुभव भयो, के भन्नुहुन्छ?
यति रमाइलो भइरहेको छ, यति आनन्द आइरहेको छ। हामी सबैजना साथीभाइहरू आज यहीँ इलामको कन्याम घुम्न आएका छौँ। हामी सबैजनाले तामाङ ड्रेस लगाएका छौँ आज। किन भन्न चाहन्छु?
एकदम इन्जोय भइरहेको छ हामी फुल।
एकदम।
फाइनली हामी कन्याम पुरै घुमिसक्यौँ होइन, लभ डाँडा पनि घुमिसक्यौँ र हाम्रो नेक्स्ट डेस्टिनेसन छ कहाँ छ सर?
श्रीयन्तु।
श्रीयन्तु। र हामी त्यहाँ गएर एकदमै घुम्नेछौँ र तपाईँलाई एक्सप्लोर गर्नेछौँ श्रीयन्तु। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। त्यहाँ गएर बस्ने हेर्ने सबै तपाईँ हामीसँग जोडिराख्नु होला।
हाम्रो यो चिया बगानमा धेरै रमाइलो भयो। अब चाहिँ मेरो इच्छा छ जतिजनाले यो हेरेपछि सबै आउने कोसिस गर्नु। अनि यो रमाइलो ठाउँ हो, हामीहरूलाई चिसो चिसो बनाएर राख्छ तातो मौसममा। ल।
माउन्टेन ड्यू खानु पर्दैन, एकदम चिसो छ। Okay, let's go.
छ।